आज यो गरिमामय सदनमा सभामुखको अनुमति लिएर केही कुरा राख्न चाहन्छु। आज धनकुटाका जनताहरू बहुत निराशमा छन्, डर त्रास छ, आतङ्कित छ। 18देखि 30 वर्ष पुगेका 50देखि उँभोका युवाहरू जेलमा छन्, जेल भरिएको छ। कारण आफ्नो जीविका निर्वाह गर्नका निम्ति गाँजा खेती लागेको कारणबाट ती युवा अहिले जेलमा छन्। म भन्न चाहन्छु सभामुख महोदय, विनियोजन विधेयक 83 र 84 को छलफलको बारेमा मैले भनेको थिएँ। गाँजा खेती एउटा आर्थिक समृद्धिको बाटो हो। नेपालको हावापानी सुहाउँदो हिमाल तराई पहाडमा हुने गाँजा खेतीको निम्ति कानुन बनाऊ, विधि बनाऊ, यसलाई जनताको हितको निम्ति काम गरौँ, मैले त्यही निवेदन गरेको थिएँ। सरकारले ठाडो कान लाएन, सरकारले राम्रो बुझेन। त्यसैले गर्दा अहिले धनकुटाका जनताहरू बहुत पिरमा छन्। र म भन्न चाहन्छु, विश्व स्वास्थ्य सङ्गठनले 99% गाँजा यो चाहिँ औषधिको निम्ति प्रयोग हुन्छ भनेर प्रमाणित गरिसक्यो। विश्व स्वास्थ्य सङ्गठन र संयुक्त राष्ट्र सङ्घले गाँजा लागु औषध होइन भनेर त्यो सूचीबाट हटाइसक्यो। आज 62वटा देशमा गाँजा खेती हुन्छ, त्यहाँको आर्थिक समृद्धि विशाल भएको छ, तमाम युवाले रोजगारको व्यवस्था भएको छ। त्यसै गरिकन हाम्रो छिमेकी देश भारत एक वर्षमा 6 अरबदेखि लिएर 10 अरबसम्म गाँजाबाट आर्थिक आर्जन गर्छ। त्यसै गरिकन अहिले एसियाको विश्व बजारमा 1 खरब 50 अरब र 90 करोड बराबरको अमेरिका डलर बराबर गाँजाको बजारको व्यवस्था छ। आज हाम्रो देशमा सबैभन्दा राम्रो उत्तम गाँजा विश्वमा सबैभन्दा राम्रो हुने, तर आज हामीले गाँजाको कानुन बनाउन सकेका छैनौँ। त्यसैले गर्दाखेरि सभामुख मार्फत म सरकारलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब गाँजा खेतीको कानुन बनाऊ, निलम्बन, यसलाई चाहिँ विधिसम्म सञ्चालन गर्ने वातावरण बनाउनको निम्ति म आग्रह गर्न चाहन्छु। यदि हामीले समयमै सोचेको भए यो देशको अर्थतन्त्र सुदृढ हुन्थ्यो, मजबुत हुन्थ्यो। भर्खर मात्र गण्डकी प्रदेशले कानुन बनाएको छ, गाँजा रोप्ने बाटो खुल्ला गरिदिएको छ। त्यहाँको जनताहरू उत्साही छन्, त्यहाँको व्यवसायी उत्साही छन्, त्यहाँको युवाहरू उत्साही छन्। अब गाँजा खेतीको निम्ति उनीहरूले एउटा रोजगारको व्यवस्था हुनेछ। त्यसैले गर्दा म सभामुख मार्फत सरकारलाई भन्न चाहन्छु, अब गाँजा खेतीबाट के के फाइदा हुन्छ त? पहिलो कुरो चाहिँ हामीले यो देशको अर्थतन्त्रलाई सुदृढ, यो देशको अर्थतन्त्रलाई मजबुत बनाइसकेपछि हामीले भौतिक निर्माणहरू गर्न सजिलो हुन्छ, देशको अर्थतन्त्र सहज र सक्षम हुन्छ भन्ने कुरा राख्न चाहन्छु। यसको साथसाथै म भन्न चाहन्छु, अहिले विश्व बजारमा सबभन्दा गाँजाको डिमान्ड छ औषधिको निम्ति। यदि हामीले गाँजा बेच्न सक्यौँ भने अन्तर्राष्ट्रिय मुद्रा हामीले यो देशमा जम्मा गर्न सक्छौँ। त्यस कारणबाट यहाँको अर्थतन्त्र बलियो हुन्छ, सुदृढ र मजबुत हुन्छ। त्यसै गरिकन यो गाँजा खेतीलाई व्यवसायिक गरेर अनि सङ्कलन प्रशोधन बजारको व्यवस्थापन गर्न सकियो भने तमाम गाउँका युवाहरूले रोजगार पाउँछ। रोजगार पाइसकेपछि अहिले पहाडी जिल्लाहरू बसाइ सर्नेको धमाधम बसाइ सरिरहेका छन्। बसाइ सर्ने नि जुन मानिसहरू गाउँमै बस्न सक्छन्। त्यसै गरिकन हामीले यो गाँजा खेतीबाट अहिले थुप्रै चिजहरू उत्पादन गरिरहेका छौँ। म भन्न चाहन्छु, एकजना आज मान्य हुँदो रहेछ, गाँजा खेतीबाट चाहिँ उत्पादन भएको जुत्ता, मच्चा, टोपी सबै लुगा लाएर आएका छन् एकजना मान्यज्यू। अब लुगा लाउन हुने, टोपी लाउन हुने, जुत्ता लाउन हुने, मजा लाउन हुने, बेच्न किन नहुने? बेच्न किन नहुने? गम्भीर प्रश्न छ। र त्यसको साथसाथै म त भन्न चाहन्छु, अहिले यो गाँजा खेतीको कारणले जनताहरू दिनदिनै धनी हुँदै गरिबी हटेको छ, गाउँमा शान्त भएको छ, समाज राम्रो ढङ्गले बसोबास गर्ने वातावरण बनेको छ। यसले गर्दा म यो गाँजा खेतीलाई वैधानिक बनाउनको निम्ति म सभामुख कुमार सरकारलाई फेरि म अनुरोध गर्न चाहन्छु। यसको साथसाथै औषधि प्रशोधन केन्द्र बनाउने, औषधि केन्द्र प्रशोधन बनाइसकेपछि गाँजाबाट बनेको चिजले अहिले मानिसहरूलाई क्यान्सर लागेको छ, मानिसहरूलाई चाहिँ क्षयरोग लागेको छ, मानिसहरूलाई के अरे युरिक एसिड भएको छ, मानिसहरूलाई चिनी रोग लागेको छ, मानिसहरूलाई चाहिँ कोलेस्ट्रोल भएको छ, मानिसहरूलाई युरिक एसिड भएको छ, मानिसहरूलाई बान्ता हुने गर्छ, नाकबाट पानी आउने काम छ। यो सबै चिज चाहिँ गाँजाबाट उत्पादन प्रशोधन केन्द्रबाट बनेको दबाईबाट चाहिँ हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ। र यस्तो चिजलाई हामीले अहिले चाहिँ यसलाई कानुन नबनाएर त्यत्तिकै राख्ने हो भने मुलुक अगाडि बढ्न सक्दैन। म सभामुख महोदय एउटा धनकुटाको भावविभोर कुरा सुनाउन चाहन्छु। आज निर्दोष मान्छेहरू जेलमा परेका छन्। हरि ओझा आज पुलिस प्रशासन दिउँसै हातकडी लगाएर मान्छेलाई बजार बजार घुमाउँछ। आज विष्णुमाया याक्खा, त्यसै प्रेम राई जस्ता निर्दोष युवाहरू फँसेका छन्। म यो सदनमा भन्न चाहन्छु, तत्काल रूपमा कानुन बनाएर विधिसम्मत ती मान्छेहरूलाई रिहाई गर्नुपर्छ। रिहाई गरिएन भने के हुन्छ? मान्छे असन्तोष बन्छ, मान्छे विद्रोह बन्छ। हामीले देखेका छौँ हिजो खोकु छिन्ताङ आँखी सल्लाहमा 35-36 सालमा त्यहाँ जनतालाई बोल्न दिएन, लेख्न दिएन, सभा सङ्गठन गर्न पाएन, त्यहाँ विद्रोह भयो, पञ्चायत झऱ्यो र मुलुकमा प्रजातन्त्रको सूत्रपात भयो। अहिले आफूले गरी खानु पाउनुपर्छ, म धनी बन्छु भन्दाखेरि सरकारले यसलाई बन्देज लगाउने हो भने, यसलाई कानुन नबनाउने हो भने सरकारमाथि गम्भीर प्रश्न चिन्ह खल्छ। यस कारणले प्रश्न चिन्ह खल्छ। हिजो अहिले बनेको सरकारले तमाम युवाहरूलाई रोजगार दिने, तमाम युवाहरूको चाहिँ समस्या समाधान गर्ने, उद्योग खोल्ने, कारखाना खोल्ने भनिरहेको बखतमा मलाई के लाग्छ भने यस्तो स्थितिमा यो गाँजालाई वैधानिक बनाइएन र यो गाँजालाई विधिसम्मत चाहिँ खेती गर्नु दिएन भनेदेखि मलाई लाग्छ धनकुटाका 1,50,983 जनसङ्ख्या सबै जनताले यो सरकारको विरोधमा धावा बोल्यो भने यो सरकार कति दिन टिक्छ? गम्भीर प्रश्न छ। म सरकारलाई सभामुखमा त भन्न चाहन्छु, सरकारले चाँडोभन्दा चाँडो कानुन बनाउने वातावरण बनाओस्, यसलाई ढिलो गर्नु हुँदैन। यस कारणले ढिलो गर्नु हुँदैन। आज मैले अघि पनि भने देशव्यापी रूपमा सयौँ ठाउँमा चाहिँ मान्छेहरू गाँजा व्यापार गरेको जेलमा छ। एकजना गाँजा व्यापारीलाई अस्ति पुलिसले खेद्दा खेद्दै मोरङ ठाउँमा चाहिँ उसको जीवन बिताउनु पर्यो। यस्तो स्थिति सिर्जना गर्न दिनु भएन। र हामी चाहन्छौँ यो देशको अर्थतन्त्रलाई सुदृढ, मजबुत र व्यवस्थित बनाउन चाहन्छौँ। बनाउन चाहिराख्दाखेरि हामीले ठिक गाँजा खेतीलाई चिन्न सक्यौँ भने के हुन्छ? मलाई लाग्छ हाम्रै छेउमा गाँजा खेती चाहिँ बढेर जनतालाई धनी बनाउने कुरामा केले रोक्छ? यो रोक्ने कुरै भएन। मलाई लाग्छ सरकारको जुन किसिमको हुटुटी छ, सरकारले जुन स्पिड ढङ्गले काम गर्छु भन्छ, तर आफ्नै छेउमा भएको आफ्नै ठाउँमा उत्पादन गरेर हामी धनी बन्न सक्ने चिजलाई बुझ्न सक्यौँ भने हामी अगाडि बढ्न सक्दैन। जुन ढङ्गले नयाँ सरकारको हुटुटी छ त्यो पुरा गर्न सक्दैन। त्यसैले गर्दाखेरि म अन्तिममा भन्न चाहन्छु,